जानकारी गराएँ। अरनिको राजमार्ग अन्तर्गत चल्ने कोशीपारि चल्ने सम्पूर्ण यातायातहरू अवरुद्ध भएको खबर प्राप्त भएको छ। हिजो फलाटेमा अलिकति त्यो बाटो अवरुद्ध भएको फोटोहरू पनि सार्वजनिक भइरहेको छ। यतिखेर कोलातीको मित्र सुजन पहलले जानकारी दिनुभएको छ। यतिखेर डाँडापारीका सबै यातायातहरू पनि अवरुद्ध भएको र अघि विशेष प्राविधिक कारणले फेसबुक लाइभमा अवरुद्ध भयो, तपाईँहरूसँग सम्पर्क विच्छेद हुन पुग्यो। मित्रहरू, कुन कुन ठाउँबाट कहाँबाट हेरिराख्नु भएको छ? देशैभरिको यो आजको बर्सात र मौसमको अवस्थाले बाटोहरू बिग्रेको खबरहरूलाई सार्वजनिक गर्ने क्रममा छु। यति बेला कोलातीबाट सुजन पहलले हेर्नुभएको छ। उहाँले हिजोदेखि फलाटेमा त्यो सामान्य बाटोको समस्याले कारण बाटो अवरुद्ध भएको भनेर जानकारी दिनुभएको छ। सम्भव भएसम्म उहाँसँग म प्रत्यक्ष कुराकानी गर्ने क्रममा छु। यति बेला देशैभरिको बाटोको अवस्थाहरू एकदमै खराब भएको छ। नेपालमा जब बर्सात हुन्छ, जब पानी पर्छ, जब वर्षायाम सुरु हुन्छ, त्यति बेला मात्रै नेपालमा बाटोहरू बन्ने गर्छ। यति बेला धेरैभरि अहिले बीपी राजमार्गको बाटो पनि अवरुद्ध भएको र बीपी राजमार्ग, कोशीपारीको राजमार्ग, कोशीपारी र तेमाल पनि सबै अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। पछिल्लो जानकारी म तपाईँलाई जानकारी गराउन चाहन्छु। यति बेला बीपी राजमार्ग अन्तर्गत चल्ने यातायातहरू पनि अवरुद्ध भएको खबरहरू प्राप्त भएको छ। यति बेला हावाहुरीसहित कोलातीमा पानी परेको भनेर जानकारी दिनुभएको छ। हावाहुरीसहितको कोलातीमा पानी बिजोग भनेर भन्नुभएको छ सुजन पहरीजीले कोलातीबाट। चौरी देउरालीका साथीहरू कोही सम्पर्कमा हुनुहुन्छ भने जानकारी गराउनु होला। यति बेला त्यसैभरि यो बर्सातले जनजनको क्षति पुर्याउने देखिन्छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ सचेत रहनुहोला। यात्रामा हिँडिराख्नु भएको छ भने आजको यात्रा सचेतपूर्वक यात्रा तय गर्नुहोला र सार्वजनिक यातायातका सबै साधनहरू अहिले नचल्ने जानकारी प्राप्त भएको छ। कोशीपारीलाई कुरा गरेको मैले। र काठमाडौँको नदी आसपास विशेष गरी धोबी खोला मनोहरा साइडमा चाहिँ अहिले पानी हल्का पानी छिरेको भनेर जानकारी प्राप्त भएको छ। बर्सात त्यति धेरै ठुलो त छैन, रातभर परेको पानीले गर्दा त्यसैभरिको यातायात चाहिँ अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। दिनेश डिजी सरले पनि रिपोर्टिङ गरिराख्नु भएको छ। कोशीपारीमा पहिरोको जोखिम बढेको छ। विशेष गरी बर्सातको याममा हाम्रो पहाडी क्षेत्रहरूमा विशेष गरी कोशीपारी, तेमाल र बीपी राजमार्ग अन्तर्गतका सडकहरू चाहिँ पहाडी मार्गहरू पर्ने भएकोले बाटोको माथिल्लोपट्टिका भागहरू पानीले गलेर झर्ने सक्ने सम्भावना भएको हुँदा यात्रा निकै जोखिम हुने र यात्रा जोखिम पनि हुने र रातो माटेहरू पनि भएको कारणले चिप्लो गाडी चिप्लेर लड्न सक्ने, गाडी चिप्लेर दुर्घटना हुन सक्ने सम्भावना देखिएको छ। र यसलाई मध्यनजर गरेर सायद समितिले गाडी नचलाएको जानकारी पनि प्राप्त भएको छ। यतिखेर कोशीपारीमा अविरल झरी भनेर भन्नुभएको छ खरेल सरले। खरेल सर, कोशीपारीको अवस्था के छ जानकारी गराउनु होला। जब पानी पर्छ, जब बर्सात हुन्छ, जब घर घरको चिन्ता आउँछ, पहिरोको चिन्ता, डर, बाढी पहिरोको चिन्ता हुन त किसानहरूलाई यतिखेर खुसी पनि भयो होला। धेरै समय पानी नपरेको कारणले अहिले खेत रोप्ने चटारो बढेको छ र खेत रोप्ने चटारोसँगै अहिले बर्सातको कारणले धेरै समय पानी नपरेको खरेरी कारणले एकैचोटि बर्सात भएको छ। बाटो आसपास क्षेत्र हिँड्दै हुनुहुन्छ भने, खेत रोपाइँ गर्दै हुनुहुन्छ भने ठुलो पहराको मुनि नबस्नुहोला र ठुलो काल्लाको मुनि नबस्नुहोला, ठुलो पहिरोको मुनि नबस्नुहोला, बुढा रुखहरूको मुनतिर नबस्नुहोला, किनकि त्यो बर्सातले गर्दा त्यो माटोहरू कमलो हुन गई ठुला वृद्ध रुखहरू र ठुला रुखहरू ढलेर चेप्टिन सक्छ र पहाड क्षेत्रका बाटोहरूमा जुन अन्धधुन्द बाटो खनेको कारणले बाटोमा हिँड्ने क्रममा पनि माथितिरको भित्रतिरको पहिरो खसेर च्याप्न सक्ने सम्भावना ज्यादा भएको हुँदा बाटोमा हिँड्दा सुरक्षित ढङ्गले हिँड्न अनुरोध गर्न चाहन्छु। र नेपालको मौसम विज्ञान शाखाले आज दिनभर नै बर्सात हुने र नेपालको 28 जिल्ला विशेष गरी बारा, पर्सा, रौतहट, सिरा, सप्तरी र मकवानपुरसम्मलाई चाहिँ जोखिमपूर्ण भनेर भनेको छ। अहिले नेपालको सप्तकोशी ब्यारेजमा चाहिँ अहिले रातो बत्ती बालेर हाई अलर्ट गरेको छ। अहिले यो वर्षकै सबैभन्दा पानीको बहाव बढेको भनेर जानकारी प्राप्त भएको छ। यति बेला भुम्लो गाउँपालिका कोशीपारी अवस्थित सुनकोशी र इन्द्रावती भोटेकोशी नदीमा नि सामान्य बाढी।
आएको जानकारी प्राप्त भएको छ। र दोलालघाट आसपास क्षेत्रका साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, तपाईँसँग हामी कुराकानी गर्ने क्रममा छु। किसानहरू दङ्ग छन्, रोपाइँमा व्यस्त हो मित्र खरेल सर, किसानहरू साँच्चीकै दङ्ग छन्। मेरा पनि बुवा मम्मीहरू कोशीपारीमा खेत रोप्दै हुनुहुन्छ, म पनि सम्भवतः केही दिनमा जाने क्रममा छु। धेरै धेरै मित्रले हेरिराख्नु भएको छ। यतिखेर मित्र सुजन पहरीजीले म्यासेजमा फोटोहरू पठाउनु भएको छ। यतिखेर कोशीपारीका बाटोहरू निकै अवरोध भएको उहाँले जानकारी दिनुभएको छ। हामी निरन्तर जानकारी गराउँ।